तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। राष्ट्रिय सभाको 19 सिटका लागि भएको चुनावमा सत्ता गठबन्धनका 18 जना उम्मेद्वार विजयी। कोशीमा गठबन्धनकै मतदाताले भोट क्रस गर्दा एमालेकी कोइराला निर्वाचित, माओवादीका कार्की पराजित। राष्ट्रिय सभामा निर्वाचनमा मेयर बालेन हर्क र गोपालले हालेनन् भोट। राष्ट्रिय सभामा माओवादी बन्यो सबैभन्दा ठुलो पार्टी। गण्डकी प्रदेशले तालिममा मात्रै खर्च गर्यो 5.5 करोड, खाजा र भत्तामा 45 लाख। गण्डकी सरकारको बेरोजो 2 अर्ब 14 करोड 44 लाख पुग्यो। कोरियन भाषा परीक्षाका लागि आवेदन दिएकाहरूको रजिस्ट्रेसन नम्बर परिवर्तन। मुगुमा सोरु गाउँमा भाइरल ज्वरो संक्रमण फैलियो, 3 जनाको मृत्यु, सचेत रहन आग्रह। भेपबाट सुन तस्करीको आरोप लागेका राहुल महरालाई थुनामा पठाउने आदेश उच्च अदालतबाट पनि सदर। सेनेटरी प्याडमा भ्रष्टाचार, 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा। सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क प्याड वितरण कार्यक्रममा भ्रष्टाचार। अयोध्याको राम मन्दिरमा एकै दिन 3 करोड भारूभन्दा धेरै दान। नेपाल सहितका समुदायको नामै तोकेर ओस्कारले लियो नयाँ मापदण्ड। भारत मालदिप्स विवादले सलमानको द बुलको छायाङ्कन तालिका प्रभावित। मच्छिन्द्रलाई स्तब्ध पार्दै जाउलाखेल आरआरआर गोल्ड कपको क्वार्टर फाइनलमा। अब समाचार विस्तारमा। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेश महिला क्लस्टरबाट एमालेकी रुक्मिणी कोइराला निर्वाचित भएकी छिन्। उनले सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी चम्पादेवी कार्कीलाई पराजित गरेकी हुन्। सत्ता गठबन्धनमा मत क्रस हुँदा एमाले उम्मेद्वारले जितेकी हुन्। एमालेका प्रदेश सभा सदस्य रेवती रमण भण्डारीका अनुसार कोइराला निर्वाचित भएकी छन्। उनी निर्वाचित भएको औपचारिक घोषणा भएको छ। एमालेकी कोइराला 5086 मत पारको गरेको र माओवादी कार्कीले 4922 मत प्राप्त गरेकी छन्। कोशीमा एमाले र राप्रपाबीच तालमेल भएको थियो। कोशीमा अन्य समूहबाट राप्रपा र महिलाबाट एमालेलाई सघाउने सहमति भएको थियो। काङ्ग्रेसबाट अन्य समूहमा कृष्ण सिटौला उम्मेद्वार थिए। कोशीमा कुल मतभार 10,135 थियो। काङ्ग्रेस, माओवादी, यस र जसपा सहितको सत्ता गठबन्धनको मत 5474 थियो भने एमाले र राप्रपाको मत 4604 थियो। स्वतन्त्रको मत 57 थियो। नेकपा माओवादी केन्द्र राष्ट्रिय सभामा सबभन्दा ठूलो पार्टी बनेको छ। बिहिबार 19 सिटका लागि भएको चुनावमा काङ्ग्रेसका 10 जना निर्वाचित भए। माओवादी केन्द्रका 5, एकीकृत समाजवादीका 2 र जनता समाजवादी पार्टीका 1 जना निर्वाचित भए। यो चुनावी परिणामले राष्ट्रिय सभामा रहेको दलीय समीकरण फेरिएको हो। यसअघि राष्ट्रिय सभामा काङ्ग्रेसका 10 सांसद थिए, जसमा 4 जना फागुन 20 गते बिदा हुँदैछन्। बाँकी रहेका 6 जनामा बिहिबार 10 जना थपिएपछि राष्ट्रिय सभामा काङ्ग्रेस 16 सिटसहित दोस्रो ठूलो दल बन्न पुगेको छ। माओवादी केन्द्रका 5 जना निर्वाचित भएका छन्। माओवादीबाट हाल उपाध्यक्षसहित 15 जना छन्। 3 जना फागुन 20 मा बिदा हुँदैछन्। थप 5 जना निर्वाचित भएकाले राष्ट्रिय सभामा माओवादी केन्द्र 17 सिट सबैभन्दा ठूलो दल भएको हो। हाल एकीकृत समाजवादीका 8 जना छन्। 2 जना फागुनबाट बिदा हुँदै गर्दा बिहिबार नयाँ 2 जना निर्वाचित भएकाले उसको सांसद संख्या तलमाथि भएको छैन। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत आज भएको मतदानमा स्वतन्त्र उम्मेद्वार दिएर निर्वाचित भएका जनप्रतिनिधिहरू भोट हालेका छैनन्। स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी दिएर निर्वाचित भएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरका मेयर हर्क साम्पाङ र धनगढी उपमहानगरका मेयर गोपाल हमालले मतदान नगरेका हुन्। निर्वाचनका लागि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि मतदानको समय तोकिएको थियो, तर स्वतन्त्र जितेका 3 मेयरले भोट हालेका छैनन्। उपमेयर सुनिता डङ्गोल हेटौँडा पुगेर भोट हाल्दा मेयर शाह काठमाडौँमा रहेका थिए। उपमेयर डङ्गोल एमालेबाट निर्वाचित हुन्। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले मेयर शाह कार्यव्यस्तताका कारणले हेटौँडा नगएको बताएका छन्। उनले यसअघि प्रदेशसभाको निर्वाचनमा पनि भोट हालेका थिएनन्। यस्तै धरानका मेयर साम्पाङले पनि भोट हालेनन्। उपमेयर आइन्द्र विक्रम मेघा मतदानका लागि विराटनगर पुग्दा उनी धरानमै छन्। धनगढीका मेयर हमालले पनि भोट हालेनन्। भेप मार्फत भएको सुन तस्करीको मुद्दामा उच्च अदालत पाटनले जिल्ला अदालत काठमाडौँको थुनछेक आदेश सदर गरेको छ। यो आदेशसँगै भेप प्रकरणमा पक्राउ परेका राहुल महरा थुनामै रहने भएका छन्। अनुसन्धानका क्रममा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल जिल्ला अदालत काठमाडौँको आदेशपछि थुनामै रहेका थिए। न्यायाधीश अन्जु उप्रेती ढकाल र दिपेन्द्र अधिकारीको इजलासले जिल्ला अदालत काठमाडौँको आदेश सदर गरेको हो। राहुलमाथि आपराधिक विश्वासघात, भन्सार चोरी पैठारी र सङ्गठित अपराधको अभियोगमा मुद्दा चलेको थियो। संघीयता कार्यान्वयनको 6 वर्षको दौरानमा गण्डकी सरकारको बेरुजु 2 अर्ब 14 करोड 44 लाख रुपियाँ पुगेको छ। समितिका सभापति सुदीप कुमार पौडेलले आन्तरिक लेखा परीक्षणबाट देखिएको कारोबारको अनियमितता रकमलाई रुजु गराउन सरकारलाई 2 महिनाको टार्गेट दिएको जनाएका छन्।
पहिलो चरणमा सरकारलाई 2 महिनाको अवधि दिने हो निर्णय भएको छ। यो अवधिमा कति रकम उठ्न सक्छ हेरौँ, त्यसपछि सरकारले संकल्प गरेको उक्त रकमलाई हेरेर अर्को समितिको बैठकले बेरुजु रकम उठाउन समय अवधि तोकेर निर्देशन दिने निर्णय भएको उनले बताएका छन्। बैठकमा सरकारलाई 1 महिनाको समयमा पुरै बेरुजु रकम उठाउन निर्देशन दिएको बारे छलफल समेत भएको थियो। तालिम नदिने मन्त्रालय र कार्यालयहरूले नै तालिम शीर्षकमा 5.5 करोड खर्च गरेका छन्। पहिलो 6 महिनामा 5 करोड 44 लाख खर्च गरेका हुन्। यो शीर्षकमा मन्त्रालयहरूले 46 करोड 58 लाख विनियोजन गरेको थियो। तालिम नदिने संस्थाले नै तालिममा अत्याधिक खर्च गरेको विवरण अर्थ मन्त्रालयले सार्वजनिक लेखा समितिलाई बुझाएको थियो। गण्डकी प्रदेशमा सबैभन्दा धेरै सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले 3 करोड 36 लाख रुपियाँ खर्च गरेको छ। यो मन्त्रालयले 32 करोड 14 लाख रुपियाँ विनियोजन गरेको थियो। हालसम्म 95 लाख 50 हजार रुपियाँ तालिममा खर्च गरेको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले 4 करोड 2 लाख विनियोजन गरेको छ। मुगु जिल्लाको सोरु गाउँपालिका 6 पुरुमुरु गाउँमा भाइरल ज्वरोको कारण 3 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोले सोरु गाउँपालिका 6 पुरुमुरु गाउँका 72 वर्षका हरिबहादुर शाही, 75 वर्षकी कृति छन्त्याल र 24 वर्षीय कुसुम ढोलीको मृत्यु भएको सोरु गाउँपालिका 6 जिमा गाउँका कर्णजित भूमिले बताएका छन्। जिल्लाका पुरुमु जिमा, भीमै, नार्थुम, सिप, ख्याल्छ, बुमुच लगायत गाउँका सर्वसाधारणमा भाइरल ज्वरोको संक्रमण देखिएको छ। जिल्ला अस्पतालमा बिरामीले भरिएका छन्। गाउँभरि बिरामी छन्, तर स्थानीय सरकारबाट कुनै किसिमको सहयोग नभएको उनले गुनासो गरेका छन्। विपन्न वर्ग उपचारको अभावमा छटपटाइरहेका छन्। स्वास्थ्य चौकीमा सिटामोल समेत नपाइने अवस्था रहेको उनले बताएका छन्। यसैबीच जिल्ला स्वास्थ्य कार्यालयले मंगलबार चिकित्सक सहितको टोली सोरु गाउँपालिका पूर्व र जिम्मा गाउँका 150 भन्दा बढीको स्वास्थ्य परीक्षण गरेको जनाएको छ। जिल्ला अस्पतालका चिकित्सक कमल ढुङ्गानाले चिसोका कारण बिरामी बढेको बताएका छन्। कोरियन भाषा परीक्षाका लागि आवेदन दिएकाहरूको रजिस्ट्रेसन नम्बर परिवर्तन भएको छ। उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिएकाहरूको यसअघि कायम भएको रजिस्ट्रेसन नम्बर परिवर्तन भएको इपिएस कोरिया शाखाले जनाएको छ। शाखाका अनुसार उनीहरूको पहिलेको रजिस्ट्रेसन नम्बर परिवर्तन भएर आएको छ। परिवर्तित नयाँ रजिस्ट्रेसन नम्बर फार्म भर्दाको वेबसाइटमा पुनः लगइन गरी प्रिन्ट गर्न सकिने शाखाले जनाएको छ। भाषा परीक्षाको लागि 1,64,000 भन्दा धेरैले आवेदन दिएका छन्। सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क प्याड वितरण कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरी, लेखा अधिकृत श्यामसुन्दर यादव, शिक्षक श्याम प्रसाद यादव, नायब सुब्बा सुजन दाहाल र श्रीलक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्स राजविराजका प्रोपाइटर ललिता कुमारी शाह विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। आर्थिक वर्ष 2077-78 सामुदायिक विद्यालयका छात्राहरूका लागि निशुल्क वितरण गर्न गाउँपालिकाले 17,85,928 रुपियाँको सेनेटरी प्याड खरिद गरेको थियो। अख्तियारका अनुसार सार्वजनिक खरिद ऐन र नियमावली अनुसार प्रचलित दरभावलाई आधार मानेर लागत अनुमान तयार गर्नुपर्ने थियो। तर तत्कालीन प्रमुख प्रशासकीय अधिकृत चौधरी लगायतले श्रीलक्ष्मी ट्रेडर्सकी ललिता कुमारीसँग मिलमत्त गरे। उनीहरूले 9,11,925 रुपियाँ पर्ने सेनेटरी प्याडलाई 17,25,928 रुपियाँमा खरिद गरी बिक्री गरेको अख्तियारले जनाएको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत चौधरीसहित 4 कर्मचारीलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 बमोजिम कैद र बिगो 8,74,003 रुपियाँ बिगो बमोजिम जरिवाना गरी बिगो असुल उपर हुन माग गरिएको छ। विशेष अदालत काठमाडौँमा दायर आरोपपत्रमा लक्ष्मी ट्रेडर्सकी ललिता कुमारी पनि मुख्य कसुरदारहरूलाई सरह सजाय गरी बिगो समेत असुल उपर गर्न माग गरिएको अख्तियारको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। हिमाली जिल्ला मनाङको तापक्रम दैनिक रूपमा घट्दै गएको छ। माघ लागेसँगै यहाँको तापक्रम घटेर -22 डिग्री पुगेको छ। दिउँसोको समयमा नै यहाँको तापक्रम -12 पुग्छ। हिमपात कम भए पनि चिसो अत्यधिक बढेको छ। प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेका अनुसार मनाङमा माघ लागेसँगै तापक्रम घट्दै गएको हो। हिमपात कम भए पनि तापक्रम मापन गर्दा अत्यन्तै कम हुँदै गएको उनले बताएका छन्, जसका कारण यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। प्रमुख जिल्ला अधिकारी लामिछानेले भने चिसोले धारामा पानी जमेको छ, खोला नालामा पूर्ण रूपमा पानी जमेको छ। हिउँ कम भए पनि यहाँको चिसोले ग्यास बलेको छैन। सवारी साधनको आवाजाही न्यून छ। पिउने पानी जो गर्न मुस्किल छ। चिसो पनि उसै गरी बढ्दै गएको उनले बताएका छन्। चिसो बढ्दै जाँदा त्यहाँका पूर्वाधार निर्माण मक्सिरदेखि नै ठप्प छन्, प्रमुख जिल्ला अधिकारीले भनेका छन्। मनाङको माथिल्लो क्षेत्रका बासिन्दाहरूले चिसो छल्न बाहिर गएको उनले बताएका छन्। अहिले सुरक्षा निकाय र स्वास्थ्य क्षेत्र बाहेक अन्य सेवा प्रवाहमा समेत सकस भएको उनले जानकारी दिएका छन्। ओस्कार अवार्डले सन् 2024 देखि सर्वश्रेष्ठ फिल्म विधाको मापदण्ड केही परिमार्जन गरेको छ। उक्त विधामा छनौट हुने फिल्म प्रतिनिधिमूलक र समावेशी हुनुपर्ने नयाँ नियम ओस्कारको छ।
जसअनुसार यो संस्करणदेखि प्रतिनिधित्व र समावेशी मापदण्ड कार्यान्वयनमा ल्याइएको छ। यो नियमअनुसार अबदेखि उत्कृष्ट फिल्मको विधामा छनौट हुने फिल्मले 4 मध्ये 2 नियमको मापदण्ड पूरा गरेको हुनुपर्नेछ। विश्वको जनसङ्ख्यालाई पर्दामा राम्रोसँग दर्शाउन र समान प्रतिनिधित्वलाई प्रोत्साहन गर्न यो नियम ल्याइएको ओस्कारले जनाएको छ। जसअनुसार स्ट्यान्डर्ड ए, बी, सी र डी खण्ड विभाजन गरिएको छ। स्ट्यान्डर्ड ए अन्तर्गत छनौट हुन कम्तीमा एक प्रमुख अभिनेता वा सहायक अभिनेता एक विशिष्ट देश वा उत्पादन गरिएको क्षेत्रको अल्पसंख्यक जाति वा जातीय समूहबाट प्रतिनिधित्व गर्ने हुनुपर्ने उल्लेख छ, जसमा अफ्रिकी, अमेरिकी, पूर्वी एसियाली, हिस्प्यानिक, ल्याटिनो आदिवासी जनजाति, मध्यपूर्वीय प्रशान्त महाद्वीपीय दक्षिण एसियाली र पूर्वी एसियाली क्षेत्रको जाति वा जातीय समुदाय तोकिएको छ। दक्षिण एसियामा नेपालसहित बङ्गलादेशी, भुटानी, भारतीय, पाकिस्तानी र श्रीलङ्काली भए हुने मापदण्ड तय गरिएको छ। स्ट्यान्डर्ड बी र डीमा पनि नेपालको नाम किटेरै मापदण्ड तोकिएको छ। नेपालको नामै किटेर मापदण्डमा राखिँदा यसले अल्पसंख्यक जाति र क्षेत्रीय समावेशिता र प्रतिनिधित्व बढ्ने आशा ओस्कारले लिएको छ। जसअनुसार नेपाली मुलुकको कलाकारले अन्तर्राष्ट्रिय फिल्ममा सहभागिता जनाउने बाटो खुला हुँदै जान्छ। यसले नेपाली डिस्टेन्टका कलाकारले विदेशी फिल्ममा काम गर्ने मौका पाउँछन्। सलमान खान र करण जोहरले 25 वर्षपछि सहकार्य गर्दैछन्। यो प्रोजेक्टको नाम the bull हो, जसलाई जोहरले निर्माण गर्दैछन्। यसमा सलमान आर्मी अफिसरको भूमिकामा देखिनेछन्। यो फिल्मको छायाङ्कन फेब्रुअरीदेखि सुरु हुने बताइएको छ। बलिउड पोर्टल बलिउड हंगामाको रिपोर्टलाई विश्वास गर्ने हो भने निर्देशक विष्णुवर्धनले निर्देशन गर्ने यो फिल्मको सुटिङ 2 महिनाका लागि स्थगित गरिएको छ। भारत र मालदिप्सबीच चलिरहेको विवादका कारण यस्तो भएको हो। फिल्मसँग सम्बन्धित स्रोतका अनुसार करण, विष्णु र सलमानले फिल्मको पटकथा तय गर्न अझै केही समय लिनेछन्। स्क्रिप्टमा केही परिवर्तन गर्दै उनी भारत र मालदिप्सबीचको सम्बन्ध सुधार हुने पर्खाइमा छन्। सबै कुरा ठिक भएपछि निर्माताले फिल्मको छायाङ्कन सुरु गर्नेछन्। अहिलेको लागि फेब्रुअरीको छायाङ्कन तालिका करिब 2 महिनाका लागि स्थगित गरिएको छ, स्रोतले भन्यो। अहिले निर्देशक विष्णुले फिल्मको कथामा परिवर्तन गरिरहँदा करणले फिल्मको सुटिङसँग सम्बन्धित अन्य उपाय पनि सोचिरहेका छन्। यसैबीच सलमानले अन्य स्क्रिप्ट पनि पढिरहेका छन्। फिल्म the बुलको कथा सन् 1988 को प्रसिद्ध अपरेसन क्याक्टसमा आधारित छ। मालदिप्सलाई आतंकवादी हमलाबाट बचाउन भारतीय सेनाले यो अपरेसन गरेको हो। फिल्मका लागि सलमानले तौल घटाउने तालिम लिइरहेका छन्। 15 नोभेम्बर 2023मा चीन समर्थक मानिने मालदिप्सका नयाँ राष्ट्रपति मोहम्मद मुजोले कार्यभार सम्हाले यता भारत र मालदिप्सको सम्बन्ध चिसिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको अयोध्यामा श्रीराम मन्दिर सर्वसाधारणका लागि खुलेको पहिलो दिन नै 3 करोड भन्दा बढी धेरै भारु दान सङ्कलन भएको छ। मन्दिर उद्घाटन भएको अर्को दिन ठूलो सङ्ख्यामा भक्तजन दर्शनका लागि पुगेका थिए। गएको मङ्गलबार ठूलो तामझामका साथ अयोध्यामा राम मन्दिरको उद्घाटन र प्राण प्रतिष्ठा सम्पन्न भएको थियो। बुधबारदेखि मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएसँगै भिड बढेको छ। पहिलो दिन 5 लाखजना भक्तजन पुगेका थिए। उनीहरूले अनलाइन मार्फत 3 करोड 17 लाख भारु दान गरेको बीबीसी हिन्दीले जनाएको छ। राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका ट्रस्टी अनिल मिश्रले समारोहपछि खोलिएका 10वटा काउन्टरबाट एकै दिनमा अनलाइन मार्फत 3 करोडभन्दा धेरै चन्दा प्राप्त भएको बताएका छन्। अब खेल समाचार। राष्ट्रिय खेलाडीको वर्चस्वसहित मैदान उत्रिएको मच्छिन्द्र क्लबलाई स्तब्ध पार्दै Jawalakhel youth club Aharara Pokhara gold cup फुटबलको क्वार्टर फाइनल प्रवेश गरेको छ। एक दशकपछि आहारामा फर्किएको जावलाखेलले पोखरा रङ्गशालामा भएको खेलमा मच्छिन्द्रलाई 1-0ले पराजित गरेको हो। खेलको 48औं मिनटमा मच्छिन्द्रले पेनाल्टी बक्स नजिकै फ्रीकिक पाएको थियो। विमल घरती मगरले प्रहार गरेको फ्रीकिक क्रसर बारमा लागेर फर्किएपछि मच्छिन्द्रले खेललाई बराबरीमा ल्याउने सुन्दर मौका समेत गुमाएको थियो। 2068मा भएको 10औं आरा गोल्ड कपमा पहिलो पटक सहभागी भएको जावलाखेलले डेब्यू प्रतियोगितामै फाइनलसम्म पुगेको थियो। 12औं संस्करण पनि सहभागी भएको जावलाखेलले प्री क्वार्टरमै सङ्कटा क्लबसँग 1-0 पराजित हुँदै बाहिरिएपछि भने आहारा गोल्ड कपमा सहभागी हुन छाडेको थियो। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।